सक्ने राशि छ। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको यो असोजको महिना। असोजको 1 गतिबाट यी फलहरू तपाईलाई प्राप्त हुनेछन्। सुखद फलहरू रहन गएका छन्। लगभग 80% तपाईले राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ। यो समय तपाईका लागि लाभदायक समय पनि मान्न सकिन्छ। विशेष गरेर सुरुका दिनहरूमा केही हानि खालका फलहरू तपाईले प्राप्त गर्नुभएको छ। अर्थहानि दिनम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। केही दुःख कष्टहरू आइलाग्ने खालको योगहरू देखिन्छ भने 1 गतेदेखि तपाईको चाहिँ 10 गतेसम्मका लागि यो फल प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। अर्थ हानि भएर जानेछ, अर्थात् चाहिँ धन पैसा इत्यादिहरू चाहिँ तपाईको खर्च भएर जान सक्ने खालको योगहरू देखिन्छ। अनावश्यक खर्चले गर्दाखेरि केही मनस्थिति पनि बिग्रिन सक्ने अथवा चाहिँ चिन्ताहरू बढ्न सक्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अर्थ अर्थात् चाहिँ नि पैसाहरूको खर्चलाई मिलाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। आय आम्दानीहरू रोकिन सक्ने खालको योगहरू पनि देखिन्छ भने सुखम धनलाभ भन्ने फल पनि तपाईले 10 गतेदेखि 24 गतेसम्मका लागि प्राप्त भइरहेको छ। तपाईको शारीरिक सुखहरू तपाईले प्राप्त गर्ने खालको योग छ र चाहिँ नि धन इत्यादिहरू लाभ हुनेछ। आतिथ्यता ग्रहण गर्न पाइनेछ। नयाँ नयाँ ठाउँहरू अथवा नयाँ नयाँ क्षेत्रहरूमा चाहिँ घुम्न पाइने खालको योगहरू देखिन्छ भने पुराना साथीभाइहरूको जमघटले तपाईको मन एकदमै प्रसन्न रहने खालको योगहरू देखिन्छ। र विशेष गरेर कलाकारिताको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, डेन्टिङ पेन्टिङ इत्यादिहरूको क्षेत्रमा र विद्यार्थीवर्गहरूका लागि भने धनागम सुखम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। आतिथ्यता लाभम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। मिठा मिठा मिष्टान्नहरूको चाहिँ आतिथ्यता प्राप्त हुने खालको योग छ र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा हौसला तपाईका पुराना साथीभाइहरूले वर्धन गर्ने खालको योग छ र आफ्ना नजिकका साथीभाइहरूसँगको सहकार्यले तपाईको दीर्घकालीन प्रभाव पार्ने खालका लामो समयसम्म चल्ने खालका चाहिँ आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिने खालको योगहरू पनि बनिरहेको देखिन्छ। र घर परिवारको जमघटले मन निकै प्रसन्न हुने खालको योगहरू देखिन्छ। तर अन्तिमको समयमा भने शोक समाचारहरूले भने मनलाई केही खिन्न बनाउने खालको योगहरू पनि देखिन्छ। यात्राहरू पनि वैदेशिक यात्राहरूमा कार्य सफलता प्राप्त हुने खालको योगहरू वृष राशि भएका व्यक्तिहरूका लागि प्राप्त भइरहेको छ। तर वृष राशि भएका व्यक्तिहरूले आर्थिक कारोबार गर्दाखेरि भने निकै सावधानी अपनाउनु पर्ने खालको योगहरू देखिन्छ, किनभने साथीभाइहरूको लहलैमा लाग्दाखेरि अनावश्यक खर्चहरू बढ्न सक्ने खालको योगहरू देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा सफलता हुन्छ, तर केही ढिला सुस्तीहरू हुन सक्ने खालको योगहरू पनि देखिन्छ। शत्रुमाथि विजय प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। विशेष गरेर सेना, पुलिस इत्यादिहरूमा अथवा चाहिँ प्रशासनको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईलाई केही झुटा आरोपहरू पनि नआउला भन्न सकिँदैन। त्यसो भएको कारणले वृष राशि भएका व्यक्तिहरूले केही आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूको सरसहयोग अथवा चाहिँ सरसल्लाह लिएर मात्र तपाईँ कार्यमा अगाडि बढ्नुहोस्, तपाईका लागि सुखद रहने खालको देखिन्छ वृष राशि भएका व्यक्तिहरूका लागि। वृष राशि भएका व्यक्तिहरूका लागि यो समय शुक्रबारको दिन शुभ समय रहन गएको छ। चाँदी कलर शुभ कलर रहन गएको छ र विशेष गरेर चाहिँ नि ओम दुम दुर्गायै नमः भन्ने मन्त्र तपाईका लागि शुभ मन्त्र रहन गएको छ। कुनै काम गर्दाखेरि यो मन्त्र जपेर काम गर्नुभयो र भगवती दुर्गा देवीको चाहिँ आराधना गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ भने तपाईका लागि पूर्वको दिशा शुभ दिशा रहन गएको छ। अब कलरमा तपाईले थाहा पाइसक्नु भएको छ सेतो कलर र चाहिँ अब अङ्कको कुरा गर्नुपर्दा 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहने देखिन्छ।